जापानीज भाषा अध्ययन गरेर बसिरहनुभएका सम्पूर्ण विद्यार्थीहरूलाई नमस्कार। आज पनि म उपस्थित भइसकेको छु जापानीज भाषा दैनिक प्रयोग हुने वाक्यहरू भाग 18 लिएर। यसअघि मैले तपाईहरुको लागि भाग 1 देखि 17 सम्मको भिडियो राखिसकेको छु। तपाईहरुले भाग 1 देखि 17 सम्मको भिडियो हेर्नु भएको छैन भने हाम्रो च्यानलमा भिडियो अलरेडी एभाइलेबल छ, गएर हेर्नुहोला। आज पनि हामी भाग 18 मा केही दैनिक प्रयोग हुने वाक्यहरूको विषयमा जान्नेछौँ। भिडियोलाई स्टार्ट गरौँ है त। सबैभन्दा पहिले रहेको छ किमी नारा देकेरुयो। किमी नारा देकेरुयो भनेको चाहिँ तिमीले यो गर्न सक्छौ भनेको है। जापानीज भाषामा किमी नारा देकेरुयो भनेको चाहिँ तिमीले यो गर्न सक्छौ भनेको है। त्यसैगरी अर्को रहेको छ सुगोकु बिक्कुरी सिमासिता। सुगोकु बिक्कुरी सिमासिता भनेको चाहिँ म साँच्चै छक्क परे भनेको है। जापानीज भाषामा सुगोकु बिक्कुरी सिमासिता भनेको चाहिँ म चाहिँ साँच्चै छक्क परे भनेको हो। त्यसैगरी अर्को रहेको छ मुरी सिनाइदे कुदासाइने। मुरी सिनाइदे कुदासाइने भनेको चाहिँ कडा परिश्रम नगर्नुहोस् भनेको है। जापानीज भाषामा मुरी सिनाइदे कुदासाइने भनेको चाहिँ कडा परिश्रम नगर्नुहोस् भनेको हो। त्यसैगरी अर्को रहेको छ सुकोसी कानगाए सासेते कुदासाई। सुकोसी कानगाए सासिते कुदासाई भनेको चाहिँ मलाई यसबारे सोच्न दिनुहोस् भनेको है। कसैले जापानमा तपाईलाई सुकोसी कानागाए सासिते कुदासाई भनेर भन्यो भने के भनेको हो भनेर बुझ्न पर्यो त तपाईहरुले मलाई यसबारे सोच्न दिनुहोस् भनेर भनेको हो भन्ने कुरा चाहिँ तपाईहरुले बुझ्न पर्यो है। त्यसैगरी अर्को रहेको छ सुगुनी मोदोरिमास। सुगुनी मोदोरिमास भनेको चाहिँ म चाँडै फर्कने छु भनेको है। तपाईले चाहिँ कसैलाई जापानमा म चाँडै फर्कने छु भनेर भन्न पर्यो भने के भन्नु पर्दो रहेछ त? सुगुनी मोदोरिमास भनेर चाहिँ तपाईले भन्न पर्ने रहेछ है। याद गर्नुहोला, सुगुनी मोदोरिमास भनेको चाहिँ म चाँडै फर्कने छु भनेको है। त्यसैगरी अर्को रहेको छ सुगुनी इकिमास। सुगुनी इकिमास भनेको चाहिँ म तुरुन्तै जान्छु भनेको है। सुगुनी इकिमास भनेको चाहिँ म तुरुन्तै जान्छु भनेको हो। त्यसैगरी अर्को रहेको छ आनातातो हानासेते योकात्ता देश। आनातातो हानासेते योकात्ता देश भनेको चाहिँ के हो भन्दाखेरि म तिमीसँग कुरा गर्न पाउँदा खुसी छु भनेको है। तपाईले चाहिँ कुनै साथीहरूलाई भेटेर अब कुराकानी गर्नुभयो, म तपाईसँग कुरा गरेर खुसी छु, खुसी लाग्यो अथवा तिमीसँग कुरा गरेर खुसी लाग्यो भन्न पर्यो भने चाहिँ तपाईले के भन्न पर्दो रहेछ त? आनातातो हानासेते योकात्ता देश भनेर चाहिँ तपाईले भन्नुपर्छ। याद गर्नुहोला, म तिमीसँग कुरा गर्न पाउँदा खुसी छु भनेर जापानमा कसैलाई भन्न पर्यो भने तपाईले चाहिँ आनातातो हानासेते योकात्ता देश भनेर चाहिँ भन्नुपर्छ है। त्यसैगरी अर्को रहेको छ सोतोगा कुराकु नात्ते किमासिता। सोतोगा कुराकु नात्ते किमासिताका। सोतोगा कुराकु नात्ते किमासिताका भनेको चाहिँ बाहिर अँध्यारो हुँदैछ भनेको है। बाहिर अँध्यारो हुँदैछलाई चाहिँ जापानीज भाषामा के भन्दो रहेछ त? सोतोगा कुराकु नात्ते किमासिताका भनेर चाहिँ भन्दो रहेछ। तपाईहरुले याद गर्नु होला है यो। त्यसैगरी अर्को रहेको छ इमानो तोकोरो जुन्चौ देश। इमानो तोकोरो जुन्चौ देश भनेको चाहिँ अहिलेसम्मकै धेरै राम्रो के, अहिलेसम्म धेरै राम्रो भन्ने हुन्छ है। इमानो तोकोरो जुन्चौ देश भनेको चाहिँ अहिलेसम्म धेरै राम्रो भनेको चाहिँ हो। त्यसैगरी अर्को रहेको छ नान्तो इमासिताका। नान्तो इमासिताका भनेको चाहिँ तपाईले के भन्नुभयो भनेको है। जापानमा चाहिँ कसैले तपाईलाई केही कुरा भन्यो र तपाईले बुझ्नु भएन, तपाईले के भन्नुभयो भनेर सोध्न पर्यो भने तपाईले के भन्न पर्छ त? नान्तो इमासिताका भनेर चाहिँ तपाईले भन्न सक्नुहुन्छ है। त्यसैगरी अर्को रहेको छ तेओ काइमास्यौका। तेओ कासीमास्यौका। तेओ कासीमास्यौका भनेको चाहिँ के हो भन्दाखेरि के तपाईलाई केही मद्दत चाहिन्छ भनेको है, तपाईलाई केही हेल्प चाहिन्छ भनेर भनेको हो। तेओ कासीमास्यौका भनेको चाहिँ के तपाईलाई केही मद्दत चाहिन्छ भनेर चाहिँ भनेको है। त्यसै गरी अर्को रहेको छ सोरेवा किता कोतो नाइ देश। सोरेवा किता कोतो नाइ देश भनेको चाहिँ के भन्दाखेरि मैले यसको बारेमा कहिल्यै सुनेको छैन। तपाईलाई चाहिँ अब जापानमा कुनै जापानिज फ्रेन्डले जापानिज खाना अथवा जापानिज कल्चरबारे चाहिँ भनिरहेको छ र तपाईँले कहिल्यै सुन्नुभएको थिएन भने तपाईँले चाहिँ के भन्न सक्नुहुन्छ त? सोरेवा किता कोतो नाइ देश, मैले चाहिँ यसको बारेमा कहिल्यै सुनेको छैन भनेर तपाईँले यसरी चाहिँ भन्न सक्नुहुन्छ है। यो कुरा पनि याद गर्नुहोला। सोरेवा किता कोतो नाइ देश भनेको चाहिँ मैले यसको बारेमा कहिल्यै सुनेको छैन भनेको हो। त्यसै गरी अर्को रहेको छ वासुरे मोनो वा आरेमासेनका। वासुरे मोनो वा आरिमासेनका भनेको चाहिँ के हो भन्दाखेरि तपाईले बिर्सिनु भएको केही छ भनेर चाहिँ भनेको है। तपाई अब जापानमा पढ्न जानुभएको छ, स्टडीमा जानुभएको छ, तपाईलाई जापानिज सेन्सेले क्लासमा सोध्न सक्छ हैन, हिजो पढाएको कुरालाई तपाईहरुले केही बिर्सिनु भयो कि केही छ भनेर भन्नु पर्यो भने चाहिँ जापानिज सेन्सेले के भन्न सक्छ त? वासुरे मोनो वा आरिमासेनका भनेर चाहिँ भन्न सक्छ है। यो वर्ड पनि याद गर्नुहोला, तपाईले बिर्सिनु भएको केही छ भनेर चाहिँ भन्न सक्छ, यो कुरा पनि याद गर्नुहोला। त्यसै गरी अर्को रहेको छ सोनो होन ओ योमी ओआरी मासिताका। सोनो होन वा योमी ओआरे मासिताका भनेको चाहिँ के भन्दाखेरि के तपाईले किताब पढिसक्नुभयो भनेर चाहिँ भनेको है। सोनो होन वा योमी ओआरे मासिताका भनेको चाहिँ के तपाईले किताब पढिसक्नुभयो भनेको हो। त्यसै गरी अर्को रहेको छ दोनो देन्स्यानी नोरेवा इ देशका। दोनो देन्स्यानी नोरेवा इ देशका भनेको चाहिँ के भन्दाखेरि मैले कुन ट्रेन लिन पर्छ भनेर चाहिँ भनेको है। दोनो देन्स्यानी नोरेवा इ देशका भनेको चाहिँ मैले चाहिँ कुन ट्रेन लिनुपर्छ भनेर चाहिँ भनेको हो। त्यसै गरी अर्को रहेको छ केवा हिकाकुतेकी सामुकात्ता देश। केवा हिकाकुतेकी सामुकात्ता देश भनेको चाहिँ के हो भन्दाखेरि आज चाहिँ अपेक्षाकृत चिसो थियो भनेको है। केवा हिकाकुतेकी सामुकात्ता देश भनेको आज चाहिँ अपेक्षाकृत चिसो थियो भनेको हो। त्यसै गरी अर्को रहेको छ सोनो देन्स्या वा सुगोकु कोन्दे मासिता। सोनो देन्स्या वा सुगोकु कोन्दे मासिता भनेको चाहिँ के भन्दाखेरि ट्रेन यति खचाखच थियो अथवा ट्रेनमा चाहिँ एकदमै भिडभाड थियो भनेको है। तपाईहरुले चाहिँ बुझ्नुहोला, दोनो देन्स्या वा सुगोकु कोन्दे मासिता भनेको चाहिँ ट्रेन चाहिँ खचाखच थियो अथवा ट्रेनमा भिडभाड थियो, ट्रेन चाहिँ एकदमै प्याक थियो भनेको हो। त्यसै गरी अर्को रहेको छ सोनो किमोची वाकारिमास्यो। सोनो किमोची वाकारिमास्यो भनेको चाहिँ के भन्दाखेरि मलाई थाहा छ तपाई कस्तो महसुस गर्नुहुन्छ भनेको है। सोनो किमोची वाकारिमास्यो भनेको चाहिँ मलाई थाहा छ तपाई चाहिँ कस्तो महसुस गर्नुहुन्छ भनेर चाहिँ भनेको हो। त्यसै गरी अर्को रहेको छ इचुगा योरोसी देशका। इचुगा योरोसी देशका भनेको चाहिँ राम्रो समय कहिले हो भनेको है। इचुगा योरोसी देशका भनेको चाहिँ राम्रो समय कहिले हो भनेको हो। त्यसै गरी अर्को रहेको छ सिगोतो निवा मौ नारेमासिता। सिगोतो निवा मौ नारेमासिता भनेको चाहिँ I have already got the hang of my job भनेको हो। यसको चाहिँ मैले नेपालीमा ठ्याक्कै ट्रान्सलेट गर्न चाहिँ सकिनँ है, त्यही भएर इङ्ग्लिसमा राखिदिएको छु, तपाईँहरूले बुझ्नुहोला। सिगोतो निवा मौ नारेमासिता भनेको चाहिँ I have already got the hang of my job भन्ने हुन्छ। आज चाहिँ मैले तपाईँहरूलाई 20वटा दैनिक प्रयोग हुने वाक्यहरूको विषयमा जानकारी दिएँ। जाँदा जाँदै तपाईँले यतिन्जेलसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन प्रेस गर्न नबिर्सिनुहोला।
साथै यो भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। धेरै साथीहरू जापानीज भाषा पढिरहनु भएको छ। तपाईको एक सेयरले तपाईको साथीहरूलाई पनि हेल्प पुग्नेछ। धन्यवाद।